एउटा क्षमता विकास कार्यक्रम राखिदिनु भयो, त्यसको लागि सर्वप्रथम त यो वडा कार्यालय र अध्यक्षज्यूलाई धन्यवाद पनि व्यक्त गरेँ। र दोस्रो कुरा, जुन 7 दिनसम्मको लागि चाहिँ एउटा महिला दिदीबहिनीहरूको लागि क्षमता विकास भनेर उद्घोषण सम्बन्धीको तालिम यहाँहरू सामु यहाँहरूले नै छानेर राख्नु भएको होला जस्तो लाग्छ मलाई। जुन हाम्रो गाउँघरमा, टोलमा, छरछिमेकमा बस्दै गर्दाखेरिका हाम्रो दिदीबहिनीहरूले, अझ भनौँ हामी विद्यालयमा अध्ययन गर्दै गर्दाखेरि, क्याम्पसमा अध्ययन गर्दै गर्दा, कुनै एउटा सङ्घ संस्थामा समावेश हुँदै गर्दा पनि हामीले त्यो खालको अवसर चाहिँ प्राप्त गरेका थिएनौँ। जुन म आफै भन्छु, मैले नै रामेछाप नगरपालिकामा एउटा पार्टीले मलाई टिकट दिएर पठाउँदै गर्दाखेरि के बोल्ने, कसरी बोल्ने भन्ने कुरा म आफूलाई नै थाहा थिएन। र एउटा कुरा चाहिँ यो जुन तालिम सुरुवात हुँदैछ, यहाँहरूले एउटा कुरा चाहिँ सोच्नुपर्छ। मैले एउटा मात्र पोइन्ट भन्छु, जुन यहाँहरूले यो सिक्दै गर्नुभएको छ यो तालिम 7 दिनसम्म, 7 दिनसम्म यहाँहरूले बसेर लिँदै गरेको तालिममा यहाँहरूले डर भन्ने कुरालाई एकदम टाढा पछाडि धकेलिदिनुपर्छ। आफू निर्धक्क भएर के कुरामा चाहिँ यहाँहरू बोल्नुपर्ने हुन्छ त्यो विषयवस्तुमा रहेर डर त आफ्नो मनबाट, जबसम्म आफ्नो मनमा डर राख्नुहुन्छ, डराउनुहुन्छ, तबसम्म यहाँहरूले यो तालिम सिकेर पनि यहाँहरूले व्यवहारमा उतार्न सक्नुहुन्न भन्छु म। त्यही भएर जे जस्तो हुन्छ, सुरुमा मान्छे जन्मिँदै त कसैले पनि सिकेर आएको हुँदैन। तपाईँ हामीभित्र हरेकमा प्रत्येकको फरक फरक क्षमता हामीमा नै छ, तर त्यसलाई उतार्न सक्नुपर्छ, व्यक्त गर्न सक्नुपर्छ। त्यसैले यहाँहरूले सर्वप्रथम आफ्नो मनमा भएको डर जे जति छ त्यसलाई फालेर आफूले यो तालिममा बस्दै गर्दाखेरि कुन विषय दिनुहुन्छ प्रशिक्षकले, त्यो विषयमा निर्धक्क भएर उहाँले सहजीकरण गर्नुभएको 7 दिनसम्ममा यहाँहरूले बाहिर जाँदाखेरि अब म नगरपालिकाको उपप्रमुख हुँदै गर्दाखेरि अबको अझै 3 वर्ष बाँकी छ। यो अवधिमा नगरपालिकाभरिमा मात्र होइन, रामेछाप जिल्लामा पनि मैले गर्वका साथ बोल्न पाउनुपर्छ। रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरमा उद्घोषण तालिम लिनुभएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। केही कार्यक्रम सञ्चालन गर्नु पर्यो भने तपाईँहरूलाई मैले सिफारिस गर्न पाऊँ, मैले यो अपेक्षा राखेको छु। जुन कि यहाँहरूले 7 दिनसम्म सिकेर त्यो खालको चाहिँ प्रतिभा आफूले चाहिँ लिन सक्नु पर्यो। जुन त्यो खालको यहाँहरूले बनिदिनु भयो, त्यो खालको यहाँहरूले तालिम लिएपछि त्यो खालको क्षमता यहाँमा आयो भनेदेखि यो 7 नम्बर वडाले पनि यहाँहरूको चाहिँ तारिफ गर्नेछ र हामी नगरपालिकाको पनि हामी ढुक्क भएर शिर ठाडो पारेर रामेछाप नगरपालिका 7 नम्बर वडामा यस्तो खालको हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ है, तपाईँहरूले केही गर्नुपर्ने यहाँ हुनुहुन्छ भनेर हामी शिर ठाडो पारेर हामी बोल्न सक्छौँ। र दोस्रो कुरा मैले भने, हामी महिला दिदीबहिनीहरू जो जति छौँ हामी समुदायमा, घर परिवारमा हाम्रो लागि जिम्मेवारी धेरै छ। घरमा भन्न त भनिन्छ महिला र पुरुष समान हो, हरेक काममा एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ, तर पनि हामी महिला दिदीबहिनी घरको काममा अझै पनि अहिलेसम्म हाम्रो पितृसत्तात्मक संस्कारले छोडेको छैन। अहिले पनि मैले रामेछाप नगरपालिकाको विभिन्न वडाहरूमा, विभिन्न टोलमा, विभिन्न बस्तीमा जाँदै गर्दाखेरि त्यहाँनिरको आवश्यकता, छोरी छोरी जन्मिँदै गर्दाखेरि छोराको आवश्यकता माग भइरहेको त्यो परिवार, जुन छोरी मात्रै जन्मायो भनेर त्यो श्रीमतीलाई गरेको व्यवहार मलाई सुनाउँदै गर्दा मलाई अझै पनि पीडा लाग्छ। जुन अहिले हामीले बच्चा जन्माउनदेखि लिएर घरको हरेक कुरा, घरको एउटा खाना बनाउनेदेखि लिएर लिपपोत, गाई बस्तु, बाख्रा र खेतबारीदेखि लिएर आफ्नो पनि पढाइको लाई निरन्तरता दिँदै आफूले नै गर्नुपर्ने आर्थिक उपार्जनका कामहरूदेखि लिएर हरेक कुराहरू महिलाहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ। त्यो माथि पनि अझै यहाँहरूले त्यसले नपुगेर आफ्नो काम, कर्तव्य र अधिकारहरू के छ भनेर यहाँहरूले त्यसलाई पनि अझैपट्टि लिएर आफ्नो क्षमतालाई विकास गर्नको लागि यहाँहरूले ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूको यो महिला दिदी भनेको जिम्मेवारी एकदमै धेरै छ। र दोस्रो कुरा मैले त्यसमा जोड्दै गर्दाखेरि जुन हामीले रामेछाप नगरपालिकाले आजभन्दा अगाडिको दिनलाई फर्केर हेर्दाखेरि महिला दिदीबहिनीहरूको क्षमता विकासको लागि सिपमूलक कार्यक्रमहरू धेरै गरेको छ, धेरै सिकाएको छ र रामेछाप नगरपालिकाभित्र सिप सिकेका महिला दिदीबहिनीहरूलाई मैले बोलाएर को कोले कुन कुन सिप सिक्नु भएको छ र त्यो सिकेको सिपलाई व्यवहारमा किन उतार्नु भएको छैन भनेर सोध्दै गर्दा पनि उहाँहरूले व्यवहारिक कारणले देखाएर मैले सिकेको सिपलाई पनि हामीले त्यसलाई चाहिँ काम गर्न सकिराखेको छैनौँ भन्ने गुनासो आएको थियो।